इम्बोस्ड नम्बर प्लेटमा महालफडा, सर्वोच्चको ब्रेक, अर्बौंको ठेक्का अब के हुन्छ? नेपालको विकास निर्माण र प्रविधि जडानका कामहरू कसरी सेतो हात्ती बन्छन् र कसरी नीतिगत अस्थिरताको चपेटामा फस्छन् भन्ने एउटा ज्वलन्त उदाहरण बनेको छ सवारी साधनमा जडान गरिने इम्बोस्ड नम्बर प्लेट। करिब एक दशकदेखि चर्चामा रहेको, पटक पटक विवादमा आएको र अर्बौं रुपैयाँको लगानी जोडिएको यो परियोजना फेरि एकपटक ठूलो दुर्घटनामा परेको छ। कहिले भाषाको विवाद, कहिले गुणस्तरको प्रश्न त कहिले अदालतको आदेश। इम्बोस्ड नम्बर प्लेटको कथा कुनै टेली सिरियल भन्दा कम छैन। गएको आइतबार अर्थात् 2082 माघ 25 गते सर्वोच्च अदालतले फेरि एउटा यस्तो आदेश दियो जसले यो सम्पूर्ण प्रक्रियालाई नै ब्रेक लगाइदिएको छ। रोचक कुरा त के छ भने 5 वर्षअघि सर्वोच्चकै संवैधानिक इजलासले टुङ्ग्याइसकेको विषय फेरि बल्झिएको छ। के हो यो नयाँ विवाद? किन रोकियो इम्बोस्ड नम्बर प्लेट? के अङ्ग्रेजी भाषा राख्दा साँच्चै राष्ट्रियता कमजोर हुन्छ त? अनि 25 लाख सवारीमा जडान गर्ने भनिएको त्यो विदेशी ठेक्का अब के हुन्छ? आजको विशेष भिडियोमा हामी इम्बोस्ड नम्बर प्लेटको नालीबेली र पछिल्लो अदालती आदेशको गम्भीर विश्लेषण गर्नेछौँ। कहानीको सुरुवात पछिल्लो घटनाबाट गरौँ। 2082 माघ 25 गते आइतबार सर्वोच्च अदालतका न्यायाधीश द्वय कुमार रेग्मी र महेश शर्मा पौडेलको संयुक्त इजलासले एउटा अन्तरिम आदेश जारी गर्यो। यो आदेशको सार थियो, यातायात व्यवस्था विभागले 2082 भदौ 3 गते निकालेको सूचना अनुसार अङ्ग्रेजी भाषामा इम्बोस्ड नम्बर प्लेट बनाउने काम तत्काल रोक्नु, कार्यान्वयन नगर्नु। यो आदेश अधिवक्ता रामबहादुर राउतले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै आएको हो। निवेदकको मुख्य जिकिर थियो कि संविधानले देवनागरी लिपिमा लेखिने नेपाली भाषालाई सरकारी कामकाजको भाषा मानेको छ। त्यसैले सवारी साधनको नम्बर प्लेट जस्तो सरकारी पहिचान खुल्ने वस्तुमा अङ्ग्रेजी भाषा अनिवार्य गर्नु असंवैधानिक हुन्छ। अदालतले आफ्नो आदेशमा दुईवटा मुख्य आधार टेकेको देखिन्छ। एक, सरकारले 2080 सालमा संशोधन गरेको कानुनमा देवनागरी लिपिलाई पहिलो प्राथमिकतामा राखिएको छ। दुई, भाषा आयोगले 2082 भदौ 1 मा निर्णय गरेरै विद्युतीय सङ्केत सङ्ख्या देवनागरीमा राख्न सरकारको ध्यानाकर्षण गराएको छ। यी आधारहरूलाई टेक्दै अदालतले तत्कालका लागि अङ्ग्रेजीमा नम्बर प्लेट छाप्ने काम रोकिदिएको छ। तर यो आदेश आफैमा एउटा ठूलो विरोधाभासपूर्ण मोडमा उभिएको छ, किनकि ठिक यही विषयमा यसअघि सर्वोच्चको सबैभन्दा शक्तिशाली इजलासले अर्कै फैसला सुनाएको थियो। अब हामी अलिकति पछाडि फर्कौँ, 2076 सालतिर। त्यति बेला पनि इम्बोस्ड नम्बर प्लेटमा अङ्ग्रेजी भाषा राखियो भनेर ठूलो विरोध भएको थियो। मुद्दा सर्वोच्च अदालतसम्म पुग्यो। त्यो मुद्दाको सुनवाई कुनै सामान्य इजलासले होइन, 5 जना वरिष्ठ न्यायाधीशहरू रहने संवैधानिक इजलासले गरेको थियो। 2076 मङ्सिर 27 गते तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासहित न्यायाधीशहरू दीपक कुमार कार्की, हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ र प्रकाशमान सिंह राउतको इजलासले एउटा ऐतिहासिक फैसला सुनायो। 21 महिना लगाएर गरिएको त्यो फैसलाले भन्यो, इम्बोस्ड नम्बर प्लेटमा अङ्ग्रेजी भाषा प्रयोग गर्दा संविधान मिचिँदैन, यो जायज छ। त्यतिबेला संवैधानिक इजलासले दिएको तर्क निकै निकै रोचक र व्यवहारिक पनि थियो। फैसलामा भनिएको थियो, नेपाली भाषा सरकारी कामकाजको भाषा हो भन्ने कुरामा विवाद छैन, तर परराष्ट्र मन्त्रालय, राहदानी विभाग र यातायात व्यवस्था विभागले जारी गर्ने स्मार्ट लाइसेन्समा अहिले पनि अङ्ग्रेजी भाषा प्रयोग भइरहेकै छ। नागरिकता र पासपोर्टमा पनि अङ्ग्रेजी छ। अन्तर्राष्ट्रिय बोलपत्रमा पनि अङ्ग्रेजी नै चल्छ। अदालतको तर्क थियो कि आजको युग विश्वव्यापीकरणको युग हो। नेपालका सवारी साधनहरू भारत, भुटान वा बङ्गलादेश जान सक्छन्। त्यस्तो अवस्थामा देवनागरी लिपिको नम्बर प्लेटले अन्तर्देशीय आवागमनमा समस्या पार्न सक्छ। छिमेकी मुलुकहरू चीन, भारत र भुटानले पनि अङ्ग्रेजी वा रोमन लिपिकै प्रयोग गरिरहेका छन्। त्यसैले प्रविधि मैत्री र सुरक्षाका दृष्टिकोणले अङ्ग्रेजी भाषा प्रयोग गर्नुलाई असंवैधानिक भन्न मिल्दैन भन्दै 2076 सालमा रिट खारेज गरिदिएको थियो। तर अहिले फेरि संयुक्त इजलासले अङ्ग्रेजी रोक्ने आदेश दिएपछि एउटा गम्भीर कानुनी प्रश्न उठेको छ। के संवैधानिक इजलासको फैसलालाई संयुक्त इजलासको अन्तरिम आदेशले काट्न मिल्छ वा कानुन परिवर्तन भएकोले यो नयाँ परिस्थिति हो? यो सम्पूर्णको लफडाको मुख्य जड भनेको सरकारको अस्थिर नीति र दोहोरो चरित्र हो। आउनुहोस्, सरकारले कसरी कानुन घुमायो त्यो हेरौँ। 2075 साल सरकारले सवारी तथा यातायात व्यवस्था ऐन 2049 को अनुसूची 2 संशोधन गर्यो। त्यहाँ स्पष्ट लेखियो, इम्बोस्ड नम्बर प्लेटमा अक्षर र अङ्क अङ्ग्रेजी लिपिमा हुनुपर्नेछ। यही आधारमा 2076 मा अदालतले अङ्ग्रेजीलाई सदर गरेको थियो। अब 2080 वैशाख 14 भाषाप्रेमी र अधिकारकर्मीहरूको निरन्तर दबावपछि सरकारले फेरि कानुन संशोधन गर्यो राजपत्रमा सूचना निकालियो, इम्बोस्ड नम्बर प्लेटमा रहने अक्षर र अङ्क देवनागरी लिपि वा अङ्ग्रेजी लिपि वा दुवै लिपिको मिश्रित हुनुपर्नेछ। विवादको चुरो यही छ। कानुनले देवनागरी, अङ्ग्रेजी वा दुवै भनेर विकल्प दियो। तर 2082 साउन 20 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको अध्यक्षतामा बसेको बैठक र त्यसपछि भदौ 3 गते यातायात व्यवस्था विभागले निकालेको सूचनामा फेरि अङ्ग्रेजीलाई नै अनिवार्य गरियो। कानुनले नेपाली पनि हुन्छ भन्ने, तर विभागले अङ्ग्रेजी नै चाहिन्छ भनेर सूचना निकाल्ने। यही विरोधाभासले गर्दा अधिवक्ता रामबहादुर राउत अदालत पुगे र अदालतले सुविधा र सन्तुलनको दृष्टिकोणबाट हाललाई अङ्ग्रेजी रोकिदियो। यसपटकको विवादमा भाषा आयोगको इन्ट्रीले घटनालाई नयाँ मोड दिएको छ। संवैधानिक निकायको रूपमा रहेको भाषा आयोगले 2082 भदौ 1 गते एउटा निर्णय गरेको थियो। आयोगले सरकारलाई स्पष्ट रूपमा भनेको छ कि सवारी साधनका नम्बर प्लेटमा विद्युतीय सङ्केत अर्थात् डिजिटल अर्थात् भनौँ इलेक्ट्रोनिक सिग्नल्स राख्दा पनि देवनागरी लिपिलाई नै प्राथमिकता दिनुपर्छ। निवेदक पक्षको तर्क छ, प्रविधिले नेपाली चिन्दैन भन्नु हाम्रो भाषामाथिको अपमान हो। आज गुगलले नेपाली बुझ्छ, च्याट जीपीटीले नेपाली बुझ्छ भने नम्बर प्लेट रिड गर्ने क्यामेराले नेपाली नबुझ्ने भन्ने हुँदैन, सफ्टवेयर अपडेट गरे पुग्छ। अर्कोतर्फ व्यवहारिक पक्षको वकालत गर्नेहरूको तर्क छ, हामीले जडान गर्न लागेको प्रविधि र सर्भरहरू अन्तर्राष्ट्रिय मापदण्डका छन्। हतारमा राष्ट्रियताको कुरा गरेर देवनागरीमा जाँदा भोलि मेसिनले रिड नगर्ने, विदेश जाँदा समस्या हुने र सुरक्षा फिचर कमजोर हुने खतरा हुन्छ। यी दुई तर्कको बीचमा अहिले इम्बोस्ड नम्बर प्लेट नराम्ररी च्यापिएको छ। अब कुरा गरौँ पर्दा पछाडिको असली खेल अर्थात् पैसा र ठेक्काको। यो इम्बोस्ड नम्बर प्लेटको कथा 2073 साल अर्थात् सन् 2016बाट सुरु हुन्छ। त्यति बेला नेपालको यातायात व्यवस्था विभाग र अमेरिकी तथा बङ्गलादेशी संयुक्त कम्पनी डेकाटुर टाइगर IT बीच एउटा ठूलो सम्झौता भएको थियो। सम्झौताको लक्ष्य 5 वर्षभित्र नेपालका 25 लाख सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गरिसक्ने। लागत 4,37,87,500 अमेरिकी डलर भ्याटसहित आजको विनिमय दरमा यो अर्बौं रुपैयाँ हुन्छ। तर कामको गति कस्तो छ? लाजमर्दो। सम्झौता भएको 9 वर्ष पुग्न लाग्दा जम्मा 1 लाख सवारी साधनमा मात्र नम्बर प्लेट जडान गरिएको छ। 25 लाखको लक्ष्य कहाँ हो कहाँ, 1 लाखमा चित्त बुझाउनु पर्ने अवस्था छ। समयमा काम नसकिएपछि म्याद थप्ने श्रृङ्खला पनि सुरु भयो। पहिलो पटक 2078 असारमा 2 वर्ष 6 महिना म्याद थपियो। दोस्रो पटक 2080 मङ्सिरमा सम्झौता नवीकरण गरियो। अहिलेको सम्झौता अनुसार ठेकेदार कम्पनीको म्याद 2085 मङ्सिर 11 गतेसम्म पुर्याइएको छ। विभागले म्याद त थप्यो, तर शर्तहरू पनि थपिएका छन्। कम्पनीले अब देशभर 10वटा RFID gate बनाउनु पर्नेछ, जसले गाडीको नम्बर प्लेट स्क्यान गरेर ट्र्याक गर्न सक्छ। तर कामको गति हेर्दा 2085 सम्म पनि यो परियोजना पुरा हुने छाँटकाँट देखिँदैन। त्यसमाथि अहिले अदालतको आदेशले काम ठप्प भएपछि ठेकेदार कम्पनीले काम गर्न नपाएको भन्दै क्षतिपूर्ति दाबी गर्ने बाटो पनि खुल्न सक्छ। सर्वोच्चको पछिल्लो अन्तरिम आदेशले तत्कालका लागि इम्बोस्ड जडान रोकिएको छ। अब के हुन्छ त? यहाँ तीनवटा जटिलताहरू देखिन्छन्। एक, कानुनी द्वन्द्व। संवैधानिक इजलासले अङ्ग्रेजी ठिक छ भन्नु र अहिलेको इजलासले रोक भन्नुले न्यायिक व्याख्यामा दुविधा उत्पन्न गरेको छ। यो मुद्दा अब फेरि पूर्ण इजलास वा संवैधानिक इजलासमै जान सक्ने सम्भावना देखिन्छ। यसो हुँदा फैसला आउन अर्को 2-3 वर्ष लाग्न सक्छ। दुई, प्राविधिक चुनौती। यदि अदालतले अन्तिम फैसलामा देवनागरीमै लेख्नु भन्यो भने के हुन्छ? ठेकेदार कम्पनीले ल्याएका मेसिन, सफ्टवेयर र RFID रिडरहरू सबै अङ्ग्रेजी फन्ट रिड गर्ने गरी बनाइएका छन्। तिनलाई नेपालीमा रूपान्तरण गर्न ठूलो प्राविधिक फेरबदल र थप खर्च लाग्नेछ। तीन, जडान गरिसकेकाहरूको अवस्था। जुन 1 लाख सवारी धनीले महँगो शुल्क तिरेर अङ्ग्रेजी नम्बर प्लेट जडान गरिसके, उनीहरूको अवस्था के हुन्छ? के उनीहरूले फेरि पैसा तिरेर नेपालीमा फेर्नुपर्ने हो? कि उनीहरूले पैसा फिर्ता पाउँछन्? यसको जवाफ सरकारसँग पनि छैन। अन्त्यमा इम्बोस्ड नम्बर प्लेट सवारी सुरक्षा, चोरी नियन्त्रण र आधुनिक यातायात प्रणालीका लागि अपरिहार्य प्रविधि हो। यसले गाडी कहाँ छ भनेर स्याटेलाइट र RFID gate मार्फत ट्र्याक गर्न सकिन्छ। तर यति महत्त्वपूर्ण परियोजनालाई हाम्रो सरकारी संयन्त्र र अदूरदर्शी नेतृत्वले खेलौना बनाइदिएका छन्। सरकारले सुरुमै भाषाको संवेदनशीलता बुझेर निर्णय गरेको भए वा 2076 को फैसलापछि एकद्वार नीति लिएको भए आज यो अवस्था आउने थिएन। अहिले जनता मारमा परेका छन्। कहिले ट्राफिकले इम्बोस्ड नम्बर नराखे जरिवाना तिराउँछु भन्छ, कहिले अदालतले अहिले नराख भन्छ। जनताले कसको कुरा मान्ने?
सर्वोच्चको यो अन्तरिम आदेश निरन्तर भयो भने अर्को 2-3 वर्षसम्म इम्बोस्ड नम्बर प्लेटको काम न घरको न घाटको हुने निश्चित छ। 2085 सालसम्मको म्याद पनि गुज्रिनेछ र 25 लाख सवारीमा जडान गर्ने लक्ष्य केवल कागजमै सीमित हुनेछ। यो विवादले एउटा गम्भीर प्रश्न भने छाडेर गएको छ कि हामी विकास र प्रविधिलाई अपनाउँदा आफ्नो मौलिकता र भाषालाई सँगै लैजान सक्दैनौँ? कि त प्रविधिका नाममा भाषा त्याग्ने, कि त भाषाका नाममा प्रविधि रोक्ने, कि हामीसँग यी दुई बाहेक तेस्रो विकल्प छैन र? यस विषयमा सरकारवाला निकाय, अदालत र सरकारबीच गम्भीर समन्वय हुन जरुरी छ, नत्र अर्बौं रुपैयाँ विदेशी छ, प्रविधि भित्रिने छैन र शास्ति सधैँ जनताको भागमा पर्नेछ। तपाईँलाई के लाग्छ, सवारी साधनको नम्बर प्लेट नेपालीमै हुनुपर्छ कि अङ्ग्रेजीमा हुँदा पनि फरक पर्दैन? अनि यो वर्षौंदेखिको गन्जागोलको जिम्मेवार को हो?